साथीहरू, तपाईले आजभोलि डलर कार्डको बारेमा सुन्नुभएको छ होला। हो, वास्तविक कुरा हामीले आज थाहा पाउनेछौँ। यो आजभोलि कमन जस्तै भइसक्यो, सबैले हामीले सुन्ने गरेका नै छौँ। त साथीहरू, अब यो डलर कार्ड भनेको के हो? हामीले यो डलर कार्ड किन बनाउनु पर्दछ? यो डलर कार्ड नेपालमा कहाँ गएर बनाउन सकिन्छ? नेपाल राष्ट्र ब्याङ्कले कतिवटा ब्याङ्कलाई चाहिँ जिम्मा दिएको छ, स्वीकृति प्रदान गरेको छ भने ती ब्याङ्कहरूले हामीलाई त्यो डलर कार्ड बनाए बापत कति चार्ज लिने गर्दछन्? अनि त्यो डलर कार्ड आइसकेपछि त्यसमा एक वर्षमा हामीले गर्न सक्ने ट्रान्ज्याक्सन लिमिट कति हो? र त्यो डलर कार्ड बनाउनको लागि हामीले के के गर्नुपर्दछ, कुन कुन प्रक्रिया अपनाउनु पर्दछ, ब्याङ्कहरूले कति चार्ज लिने गर्दछन् अथवा त्योभन्दा अझ बढी चार्ज पनि लिने गर्दछन् कि, र अब हामीले त्यो बनाउनको लागि के गर्नुपर्दछ, कहाँ गएर बनाउन सकिन्छ सजिलैसँग भन्ने यो विषयवस्तुलाई नै मैले आजको यो 17औं श्रृङ्खलामा हजुरहरू माझ मैले लिएर आएको छु। त्यसैले त्यसभन्दा अगाडि एउटा लाइक भने दिन नबिर्सिनु होला। नमस्कार, म हो चुन्न पौड्याल। तपाईँ यदि फर्स्ट टाइम यो मेरो इनोभेसन नेपाल नामक च्यानलसँग जोडिनु भएको छ भने कृपया सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै साथीहरू लागौँ आजको सिधा प्रश्नको सिधा उत्तरतर्फ, लागौँ आजको टपिक्सतर्फ। साथीहरू, अब मैले हजुरहरूलाई सिधै यो स्क्रिनमा लैजाँदैछु, कम्प्युटर स्क्रिनमा, र आजका हाम्रो पाँचवटा प्रश्न रहेका छन्। यी प्रश्नको सिधा उत्तर मैले दिन गइरहेको छु साथीहरू। सर्वप्रथम त पहिलो प्रश्न रहेको छ, what is dollar card, अर्थात् डलर कार्ड भनेको के हो? साथीहरू, यो रहेको छ। डलर कार्डलाई हामीले विशेष गरिकन यो नेपालको परिप्रेक्ष्यमा इन्टरनेसनल पेमेन्ट कार्ड भनेर पनि भन्ने गरिन्छ, अर्थात् यसलाई प्रिपेड कार्ड भनेर पनि चिन्ने गरिन्छ। यो डलर कार्ड अन्तर्राष्ट्रिय क्षेत्रमा अर्थात् विश्वमा नै चल्ने एउटा एटिएम कार्ड हो, जसमा हाम्रो पैसा डिपोजिट गरेको पैसा डलरमा नै रहन्छ र यसबाट हामीले आफ्नो आवश्यकता अनुसार सिधै अनलाइन पेमेन्ट पनि गर्न सकिन्छ। साथीहरू, यो त भयो डलर कार्ड के हो भन्ने विषयवस्तु। अब हामी यसै गरिकन अर्को विषयवस्तुमा जानेछौँ। हाम्रो अर्को प्रश्न रहेको छ साथीहरू, यहाँ देख्न सकिन्छ स्क्रिनमा, कुन प्रयोजनको लागि डलर कार्ड प्रयोग हुन्छ त, खास के को लागि यो डलर कार्ड बनाउने हो त भन्ने प्रश्न रहेको छ। जसमा एक नम्बरमा रहेको छ हाम्रो अनलाइन सपिङ। हामीले अनलाइन मार्फत हामीलाई आवश्यक परेको किन्न पर्ने चिजहरू अथवा बेच्न पर्ने चिजहरू हामीले सधैँ किनबेच गर्न सकिन्छ यो अनलाइनको माध्यमबाट। एउटा महत्त्वपूर्ण बेनिफिट अथवा फाइदाको कुरा यो रहेको छ साथीहरू। र यसै गरिकन छ अर्को सोसल मिडिया एड भनेर दिएको छ, जसमा हामीले फेसबुक, ट्विटर, इन्स्टाग्राम, अब यस्ता सोसल मिडियाहरूमा हामीले विज्ञापन दिन सकिन्छ साथीहरू। कुन देशमा का रहेका पिपुललाई टार्गेट गरेर दिने, कस्तो इन्ट्रेस्ट भएका पर्सन्सलाई यो एड दिने अथवा कुन कुन सेक्टरमा लागेका व्यक्तिहरूलाई दिन सकिन्छ। त्यसमा कन्ट्री हेरेर, डिस्ट्रिक्ट हेरेर, हामीले लोकेसन हेरेर, त्यस्तो हाम्रो व्यक्तिको एज हेरेर 20देखि 24सम्मको एजको लागि दिने हो कि अथवा 40देखि 50 को एजको लागि हामीले त्यो एड पुर्याउनु पर्ने छ। हामीले जुन जुन व्यक्तिहरूलाई त्यो पुर्याउनु पर्ने छ, जुन जुन ठाउँको लागि पुर्याउनु पर्ने छ, त्यो सेलेक्ट गरेर हामीले सोसल मिडिया एड गर्न पनि सकिन्छ साथीहरू। यो कार्ड भयो भने सजिलै हामीले एड गर्न पनि सकिने भयो। र अब अर्को रहेको छ साथीहरू, अर्को छ हाम्रो डोमेन अर होस्ट। हामीले डोमेन किन्नु पर्यो भने पनि साथीहरू यो डलर कार्डको माध्यमबाट हामीले सजिलैसँग किन्न सकिन्छ। अब यो डोमेन त हामीले खास वेबसाइट बनाएर वेबसाइटको लागि केही पब्लिसहरू गर्नु पर्यो भने हामीले चाहिन्छ र त्यसको लागि होस्ट गर्नुको लागि पनि त्यो होस्टिङको सवालमा पनि यो डलर कार्ड आवश्यक पर्ने हुन्छ। यो भयो भने हामीले सजिलैसँग त्यो किन्न सकिन्छ साथीहरू। र अब अर्को रहेको छ फ्रिलेन्सिङ। अब हामीले फ्रिलेन्सिङ साइटहरूमा हामीले आफ्नो स्किल्सलाई बेचेर हामीले पैसा आर्जन गर्न सकिन्छ, त्यसबाट भने अरूलाई काम दिन पनि सकिन्छ। अब यसमा जब खोज्न पनि सकिन्छ, अरूलाई दिन पनि सकिन्छ। त्यस्तो प्लेटफर्म भनेको फ्रिलेन्सिङ हो। र त्यसमा रहेर हामीले अब आफ्नो अकाउन्टलाई क्रिएट गरेर, यो डलर कार्डको अकाउन्टलाई क्रिएट गरेर पनि हामीले त्यसमा प्रयोग गर्न सकिन्छ। हाम्रो त्यहाँ हामीले इन्कम गरेको पैसालाई हामीले आफ्नो डलर कार्डमा डिपोजिट गर्न मिल्छ सिधै साथीहरू, त्यो फ्रिलेन्सिङ साइटहरूबाट भने यसै गरिकन पेपल को अकाउन्टमा पनि हाम्रो यो डलर कार्डको अकाउन्टलाई लिङ्क गर्न सकिन्छ र हामीले पैसा डेबिट गर्न सकिन्छ हाम्रो खातामा यो डलर कार्डमा। भने यो लगायत थुप्रै प्रयोजनको लागि हाम्रो डलर कार्ड प्रयोग हुन्छ साथीहरू। अब यसै गरिकन लागौँ हाम्रो अर्को तेस्रो प्रश्नतर्फ। हाम्रो तेस्रो प्रश्न रहेको छ, कुन कुन ब्याङ्कले डलर कार्ड बनाउने स्वीकृति पाए? साथीहरू, अब हाम्रा यी सम्पूर्ण ब्याङ्कहरू नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा रहन्छन् र नेपाल राष्ट्र ब्याङ्क फेरि नेपाल सरकारको अन्डरमा रहन्छ। नेपाल सरकारले निर्णय गरे बमोजिम राष्ट्र ब्याङ्कले निर्णय गर्नुपर्ने हुन्छ र राष्ट्र ब्याङ्क त्यही अनुसार अगाडि बढ्छ र उसले अब राष्ट्र ब्याङ्कले डलर कार्ड बनाउनको लागि सबै जुन कमर्सियल ब्याङ्कहरूलाई स्वीकृति दिएको छ साथीहरू। अब हामीले यो भर्खर भर्खर यो लन्च गरेको हो। अब जस्तो उदाहरणको लागि एनएमबी ब्याङ्क लिन सकिन्छ, नोबेल ब्याङ्क लिन सकिन्छ, एनआइसी एसिया ब्याङ्क लिन सकिन्छ लगायत यस्तै थुप्रै ब्याङ्कहरूले अहिले यो डलर कार्डको बनाउने सुविधा सबैलाई प्रदान गरेका छन् साथीहरू। यो त भयो यो प्रश्न, तेस्रो प्रश्न। अब लागौँ साथीहरू अर्को चौथो प्रश्नमा। अब यसमा रहेको छ ट्रान्ज्याक्सन लिमिट भन्ने शीर्षक रहेको छ। हो साथीहरू, अब यो डलर कार्डको लागि हामीले वर्षमा जम्मा 500 डलरको ट्रान्ज्याक्सन गर्न सकिन्छ अर्थात् कारोबार गर्न सकिन्छ। कुनै वस्तु किन्ने, बेच्नको लागि, खरिद गर्नको लागि पनि हामीले त्यो एक वर्षभरिमा त्यति ट्रान्ज्याक्सन हाम्रो हुन्छ, त्योभन्दा बढीको चाहिँ हामीले गर्न पाइने छैन साथीहरू। यो त भयो हाम्रो एक वर्षमा गर्ने ट्रान्ज्याक्सन लिमिट। अब जाउँ साथीहरू अर्को प्रश्नमा र अब हाम्रो पाँचौँ प्रश्न रहेको छ charge to get dollar card. ल हेर्नु है, अब डलर कार्ड बनाउनको लागि कति पैसा लाग्छ त साथीहरू? अब यो ब्याङ्क हेरिकन उनीहरूले फरक फरक लिएको पाइन्छ हामीले आजभोलि। किन भन्दा अब कुनै ब्याङ्कले 350 राखेका छन् भने कुनै ब्याङ्कले 400, कुनैले 500 लिएका छन्। नर्मल्ली 500 रुपिज सबै ब्याङ्कहरूले लिने गरेको पाइन्छ भने कुनै कुनै ब्याङ्कहरूले 350सम्म पनि दिने गरेको पाइएको छ। साथीहरू, यति भन्दै अब यो मेरो इनोभेसन नेपाल नामक च्यानललाई लाइक, सब्सक्राइब एन्ड कमेन्ट पनि गर्न नबिर्सिनु होला। फेरि पनि यस्तै अर्को प्रस्तुति लिएर आउने बाचा गर्दछु। त्यतिन्जेललाई म चुन्न पौडेल सबैमाझ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।